चाहिँ यो दुईवटा उयो हो।
जुन हिजोको सन्दर्भ उठिरहेको छ कि अब नगरपालिका क्षेत्र जति पनि छ तिनटै जग्गामा सबैलाई आइदिने आह्वान गरेको छ अजय एडवर्डले, होइन? यसमा के भन्नुहुन्छ तपाईँ?
र विशेष सम्पूर्ण नगरवासीलाई नगरपालिकाको पक्षबाट हार्दिक अभिवादन, नमस्कार है। र आइदिने किन चाहिँ जाने हामी त्यहाँनिर? हामी त नगरपालिकामा चाहिँ हामी चाहिँ नगरवासीको हितको काम गर्नुको लागि आएको अनि हामी त्यो गरिरहेको छौँ। अनि कसैले पनि हामी यो एउटा मुद्दामा चाहिँ कसैको पछि अहिले पनि जान्छौँ कि गोर्खाल्यान्डको इस्यु चाहिँ अहिलेको अहिले रेज हुन्छ भने हुएभर हामी उहाँको पछि जानेछौँ। तर अहिले चाहिँ उहाँको पछि जाने किन जाने, एउटा अब ठोस मुद्दा हुनुपऱ्यो, इस्यु हुनुपऱ्यो। र हाम्रो पार्टीले चाहिँ भोट हाऱ्यो भन्दा त फेरि अर्को पछि जाने त कुरो आएन। हाम्रो पर्पोज हामीलाई वार्डवासीले पठाएको चाहिँ नगरपालिकाको काम गर्नुको लागि पठाउनु भएको हो, नगरवासीको हितको लागि काम गर्नुपऱ्यो। अनि 2022सम्म हामी बस्नुपर्ने हो हाम्रो कन्स्टिट्युसनले दिएको अनुसारमा है। र हामी त्यसमा काम गर्नेछौँ। हामी यता र उताको कसको पछि पछि जाइरहनुको लागि त हामी होइन, तर हामीले चाहिँ नगरवासीको हितको लागि काम गर्नुपर्छ। अनि हामी हाऱ्यो भनेर दुःखी भएर चाहिँ बसिरहेर यहाँ नगरवासीले दुःख पायो भने चाहिँ नैतिक जिम्मेवारी हुन्छ, तिमीहरू छोड्नुपर्छ, के भन्नुपर्छ भनेर त्यति बेला अनि लु हामी भएकोमा आऊ, हामी तपाईँहरूलाई एकदमै उत्साह दिन्छौँ, जोस दिन्छौँ भन्नु पऱ्यो। तर हामी एकदमै हताश भएको छैनौँ, केही भएको छैनौँ, नगरवासीको हितको काम गर्नुको लागि अगाडि आइरहेको छौँ। र हामी अहिले कसैको पछि जानुपर्छ जस्तो लाग्दैन। हामी चाहिँ कसैको पछि जानुपर्छ भने नगरवासीको हितको पछि जानुपर्छ अनि हामी त्यो गइरहेको छौँ। साथसाथै हामी नगरपालिकामा सम्पूर्ण कर्मचारीको हितको पछि पनि जानुपर्नेछ। चाँडै हाम्रो स्टेट गभर्मेन्टले आइएसएमएस चालु गर्दैछ। त्यसको मतलब चाहिँ हाम्रो डाइरेक्ट स्यालेरी चाहिँ सिधै अनलाइन भएर हाम्रो अकाउन्टमा जान्छ। र हाम्रो धेरै कर्मचारीहरूको अप्रुभल छैन 2006देखि यताको, त्यसको लागि हामी काम गरिरहेको छौँ। र हामी चाहिँ त्यतातिर जाने काम हो। अहिले हामी कसैको पछाडि जाने हाम्रोमा समय छैन, हाम्रो जरुरत पनि छैन। र अहिले चाहिँ हामी चाहिँ जानु पऱ्यो भने चाहिँ हामी राज्य सरकारकोमा जानुपर्ने छ, किनभने दार्जिलिङ नगरपालिका डाइरेक्टली राज्य सरकारकै थ्रुबाट चल्छ भनेर हामी पहिलाको बोर्डमा पनि नगर पार्षदिका थिएँ, त्यति बेला पनि अनुभव गरेको। अनि योपालि त झन् आफ्नोमा धेरै जिम्मेवारीहरू छ। र अहिले चाहिँ हामी नगरपालिकाको स्टाफ, नगरवासीको हितको कामको लागि काम गर्नुको लागि चाहिँ हामी सायद चाँडै चाहिँ कसैको पछि त होइन, हामी सायद स्टेट गभर्मेन्ट कलकत्ता चाहिँ जान्छ होला। यो इस्युहरूलाई लगेर हाम्रो अप्रुभलहरूको धेरै रहेको छ। र अहिले हाम्रो राज्य सरकारसित हाम्रो पार्टीको राम्रो रिलेसन भएको खण्डमा चाहिँ यो सुअवसरमा चाहिँ हामी उहाँहरूलाई रिक्वेस्ट गरेर यो अप्रुभलहरूको लागि माग्ने चाहिँ पहल सोचिरहेको छौँ। सायद हामी त्यसको लागि चाहिँ अरू उता कलकत्ता चाहिँ बरु जान्छ होला। अनि यहाँको जहाँ फोहोर मैलाहरू यदि हामीले नियमित रूपले उठाउन सकिरहेको छैनौँ भने हामीलाई त्योहरू भनिदिनु भने हामी त्योमाथि गर्नेछौँ। कहीँ ड्रेनहरू ब्लक भइरहेको छ, काम गर्नुपर्ने छ भने हामी त्योहरू गर्नेछौँ। र अहिले हामी राजनैतिक हाम्रो टेकको लागि, राजनैतिक हाम्रो स्ट्राटेजीको लागि हाम्रो पार्टी छ। हामी चाहिँ जस्ट अहिले चाहिँ नगरवासी, नगरपालिका, नगरपालिकाको कर्मचारीको हितको लागि नै सोच्नेछौँ। यो चाहिँ हामी नगरवासीलाई जनाउन चाहन्छौँ।
जस्तो प्रकारले तपाईँले एउटा माने यो चुनाव अघि एउटा माने त्यहाँनिर एउटा विषय सूचीमा हालेको थियो कि अब दार्जिलिङ नगरपालिकालाई नगर माने महानगर बनाउने यो सोचहरू राख्नु भएको थियो, माने यो प्रस्तावहरू राखिसक्नु भएको थियो, होइन? अब के यसको लागि तपाईँहरू पहल गर्नुहुन्छ त?
अवश्यै हामी गर्छ नि। हामी त नगरपालिकामा बसिरहेको छौँ। सम्पूर्ण नगर पार्षद पार्षदिकाले पनि यसलाई अब हामी एकदमै खुसी भएको छौँ यो कर्पोरेसन बनाउनेकोमा। फेरि विगतको पहिलाको हाम्रो आदरणीय डिके अङ्कलको टर्ममा पनि यो पहल भएको नै थियो र त्यति बेला पनि कतिवटा राजनैतिक अब कारणहरूले गर्दा यो नभएको रहेछ है। र अब हामी यसको लागि पनि पहल गर्नेछौँ। यो हाम्रो लेभलबाट सायदै हुने कुरा पनि होइन, तर हामीले नगरपालिकाबाट के गर्नुपर्ने, हामीले के प्रपोजल दिनुपर्ने, हामी त्यो गर्नेछौँ। त्यसको अरू फर्दर कामहरू हाम्रो हायर अथोरिटीहरूले सायद गर्नुहुनेछ भनेर हामी आश्वस्त छौँ।
अन्तिम क्वेसन है तपाईँलाई, जस्तो प्रकारले हिजो मात्रै भने नि कि तपाईँको समक्ष माने तपाईँको साथमा जनमत छैन है, यो कसरी तपाईँ किटान गरेर भन्न सक्नुहुन्छ?
हाम्रोमा जनमत छैन भनेर त यो अहिलेको यो एमपीको लागि र एमएलएको लागि चाहिँ अहिले हाम्रो पहाडवासीले, एमपी त पहाडको मात्रै पनि भएन है, समतलको पनि भयो, दार्जिलिङ कन्स्टिट्युएन्सीको यो देखायो। तर हामीलाई चाहिँ 2022सम्म चाहिँ बस भनेर चाहिँ पठाएको हो नि त। र 22सम्म त हामी बस्छौँ नि, 2022सम्म हामीलाई चाहिँ पठाएर, मलाई मात्रै होइन, हामी जतिपयजना पनि छौँ, हामी 32जना जो जसले जितेको छौँ, हामीलाई 22सम्मको लागि पठाउनु भएको। त्यसमा हाम्रो आदरणीय रमजान गोले आसेङले अब रिजाइन दिनुभयो, उहाँ हामीसित हुनुहुन्न। अनि हाम्रो 20 नम्बरको नगर पार्षद बितेर जानुभयो, उहाँ हुनुहुन्न। र हामी 30जनालाई सबैलाई नै 22सम्म चाहिँ तपाईँहरू बस्नुहोस् भनेर आफ्नो आफ्नो वार्डले पठाएको र त्यति बेलाको सम्मको हामीले यो म्यान्डेट पाएको। त्यसपछि अब कसलाई छान्छ कसलाई छान्दैन त्यो हाम्रो जनसाधारणको सोच हो, उहाँहरूको अधिकार हो। तर त्यति बेलाको लागि चाहिँ हामीलाई चाहिँ 22सम्मको लागि चाहिँ हामीलाई चाहिँ जनमत पाएर चाहिँ आएको हो।